लाई विजय गराउनका निम्ति सङ्कल्प पत्र तयार पारेका छौँ र त्यो सङ्कल्प पत्र सार्वजनिक गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। र चुनावी कार्यक्रमहरू हतारमा तयार हुने गर्दछन् र हतारमा नै सकिने म अग्रिम क्षमा प्रार्थी छु महानगर समितिको तर्फबाट। र अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यो सङ्कल्प पत्र नेपाली काङ्ग्रेस महानगर समितिद्वारा तयार पारिएको स्थान नेपाली काङ्ग्रेस महानगर समिति बिराटनगरका सभापति आदरणीय दीपक चापागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उपस्थिति केही बेरमा हुनेछ, म उहाँलाई आसन ग्रहण गराउँदछु। नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री आदरणीय, त्यसै गरी नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य डाक्टर त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा 1 नम्बर प्रदेश कार्य समितिका सहमहामन्त्री आदरणीय प्रमिला गजदारज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस 1 नम्बर प्रदेश कार्य समितिका कोषाध्यक्ष हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस प्रदेश कार्य समिति जिल्ला पदाधिकारी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यो आजको कार्यक्रम सङ्कल्प पत्र सार्वजनिक र क्रमशः राजन नेउपाने, ज्ञानेश्वर नेपाल, 3 नम्बर कमल पुडासैनी, 4 नम्बर वडा सञ्जय कुमार मण्डल, 5 नम्बर वडा सन्तोष नेउपाने, 6 नम्बर 10 नम्बर सन्तोष ढुङ्गाना, 11 नम्बर रामसुन्दर राजवंशी, 12 नम्बर हरि भट्टराई, 13 नम्बर आमोद इन्दु सुवेदी, सचिव झुमा निरौला, सहसचिव सचिन पोखरेल र आजको हाम्रो कार्यक्रम अलिकति फरक ढङ्गको छ। कार्यक्रमलाई मन्तव्यको कार्यक्रम पटक्कै राखेका छैनौँ। हामी सार्वजनिक गरेर भन्ने हेतुले सामूहिक तस्बिर खिचेर हामी यो कार्यक्रमलाई समापन गर्नेछौँ। त्यसैले वडाध्यक्ष मेयरका उम्मेदवार तस्बिरमा माल्यार्पण गरिदिनु हुन म आदरणीय अग्रज नेताजीहरूलाई हार्दिक अनुरोध गर्दछु। जिल्ला उपसभापति आदरणीय भक्तिनाथ माझीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक गर्ने वीर शहीदहरूप्रति सम्झना गर्दै सम्मान गर्दै 1 मिनट मौन धारणका निम्ति सबैलाई अनुरोध गर्दछु। धन्यवाद। अब राष्ट्रको सम्मान गर्दै
तथा यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री दिदी डाक्टर डिला सङ्ग्रौलाज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बिराटनगर महानगरका निवर्तमान मेयर आदरणीय मित्र भीम पराजुलीज्यू, निवर्तमान केन्द्रीय सदस्य आदरणीय दाइ हसन अन्सारीज्यू, प्रदेश नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 का काङ्ग्रेसका जिल्ला उपसभापति तथा नेपाली काङ्ग्रेसका बिराटनगर महानगरका उम्मेदवार आदरणीय मित्र नागेश कोइरालाज्यू तथा मञ्चमा आसीन नेपाली काङ्ग्रेसका 1900 वडाका वडा अध्यक्षका उपस्थित हुनुभएका आदरणीय महाधिवेशन प्रतिनिधिज्यू, जिल्ला सदस्यज्यूहरू, विभिन्न तह र तबकामा रहनुभएका आदरणीय व्यक्तित्वहरू तथा यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम न्यानो अभिवादन टक्राउँदछु। जय नेपाल, स्वीकार्नुहोस्, जय नेपाल। हामीले आजको यो सङ्कल्प पत्रलाई सार्वजनिक गर्ने कार्यक्रम नेपाली काङ्ग्रेसका सम्पूर्ण उम्मेदवार आदरणीय व्यक्तित्वहरूलाई एउटै ठाउँमा एउटै मञ्चमा राखेर यो कार्यक्रमलाई, यो सङ्कल्प प्रस्तावलाई चाहिँ सार्वजनिक गर्न सक्यौँ भने विराटनगरमा नेपाली काङ्ग्रेसको एकता सामाजिक रूपमा सञ्चार प्रवाह हुन्छ भन्ने हामीले मेन उद्देश्य राखेर आदरणीय दाइ अमृत अर्याल सङ्ग्रौलाज्यू, नागेश कोइरालाज्यू लगायतको सबै साथीहरू, आदरणीय व्यक्तित्वहरूलाई चाहिँ यो मञ्चमा आज यो घोषणापत्र सार्वजनिक गरिने कार्यक्रममा उपस्थित गरा पुगोस् र विराटनगर महानगरमा नेपाली काङ्ग्रेसको एकता झल्कियोस् भन्ने उद्देश्य राखेर आज हामीले यो कार्यक्रम आयोजना गरेको र यो कार्यक्रमलाई अलिक छोटो र छरितो बनाउनलाई देखिरहेको छु, शङ्कर सरलाई देखिरहेको छु, रूपेश कोइरालाज्यू, जसले जति प्रस्ताव चाहिँ बनाउने क्रममा हामीलाई सहयोग गर्नुभयो। आदरणीय व्यक्तित्वहरू सबैलाई म यहाँ देखिरहेको छु। नेपाली काङ्ग्रेसका धेरै अग्रज नेताहरूलाई छरितो र सानो कार्यक्रम बनाउने उद्देश्य राखेर हामीले मप्रति क्षमा प्रार्थी छु र यो कार्यक्रमको मेन उद्देश्य भनेको आज रोकेर राखेका छौँ। यसप्रति पनि म उम्मेदवार साथीहरूको धेरैवटाहरूलाई पनि म आभार पनि व्यक्त गर्छु र तपाईँहरूको समयलाई अलिकति मैले धेरै बढी लिइदिएकोमा क्षमा पनि माग्न चाहन्छु। तसर्थ यो तबकामा रहनुभएका सम्पूर्ण साथीहरूलाई आजको यस कार्यक्रममा उपस्थित भइदिनुकोमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै आफ्ना भनाइहरू यही अन्त गर्छु। धन्यवाद।
क्रममा कार्यक्रमको ढाँचा बदल्नु परेको छ। पत्रकार साथीहरूको माग बमोजिम हामी मेयरका उम्मेदवार आदरणीय नागेश कोइरालाज्यूलाई अन्तिममा वक्ताको रूपमा प्रस्तुत गर्नेछौँ। उहाँहरूले केही क्वेसन एन्सरका पनि कुरा गर्नुभएको छ। र अब म सङ्कल्प पत्र सार्वजनिक गरिदिनु हुन सम्पूर्ण नेताज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सङ्कल्प पत्र सार्वजनिक गरिदिनु हुन म कार्यक्रमलाई लामो नबनाइकन, विलम्ब नगरिकन।
मन्त्री पूर्व केन्द्रीय सदस्य महेश आचार्यज्यू, केन्द्रीय सदस्य डाक्टर लीला सङ्ग्रौलाज्यू, क्षमा गर्नुहोला, विशिष्ट अतिथि केन्द्रीय सदस्य डाक्टर लीला सङ्ग्रौला, माननीय सांसद डाक्टर लीला सङ्ग्रौलाज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य भीम पराजुलीज्यू, पूर्व केन्द्रीय सदस्यज्यूहरू, जिल्ला उपसभापतिज्यू, कोषाध्यक्षज्यू, जिल्ला सदस्यज्यूहरू र नेपाली काङ्ग्रेसको तर्फबाट विराटनगर महानगरपालिकाभित्र प्रतिस्पर्धा गर्नुहुने सम्पूर्ण वडा अध्यक्षका उम्मेदवार र सदस्यज्यूहरू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, महासमिति सदस्य माननीय सुनपतिको महासमिति सदस्य इन्द्रा कार्कीज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू र उपस्थित सम्पूर्ण मेरा अग्रज तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले आज छोटो कार्यक्रम राखेर नगरपालिका महानगरपालिकाले छोटो कार्यक्रम राखेर यो हामीहरूको नेपाली काङ्ग्रेसको तर्फबाट सङ्कल्प पत्र उद्घोष गरेको छ। हामीले त्यहाँ सार्वजनिक गऱ्यौँ। यसमा भएका दुई तिनवटा कुराहरू म राख्न चाहन्छु। विशेष गरी मेरो नगर प्रमुखको कार्यकालमा सबभन्दा प्रमुख एजेन्डा रहेको कुरा जे छ त्यो म राख्न चाहन्छु। यहाँहरू सबैजनाले चाहिँ आफ्नो ठाउँमा जाँदाखेरि, आफ्नो गाउँमा जाँदाखेरि, आफ्नो टोलमा जाँदाखेरि चाहिँ आफ्नो यो हामीहरूको पार्टीको तर्फबाट चाहिँ प्रस्ताव छ भन्ने कुरा तपाईँहरूले राख्न सक्नुहुनेछ भन्ने उद्देश्यका साथ म सर्वप्रथम त नेपाली काङ्ग्रेसले यो भिड देख्दाखेरि नेपाली काङ्ग्रेसले अवश्य पनि जित्छ जस्तो लाग्छ मलाई महानगरपालिकाको हकमा। यो जित्दै गर्दाखेरि सबभन्दा मूल एजेन्डा नेपाली काङ्ग्रेसको तर्फबाट म जाँदाखेरि भ्रष्टाचार, सबभन्दा ठुलो एजेन्डा मेरो भ्रष्टाचार हो। भ्रष्टाचारलाई चाहिँ म शून्य बनाउँछु, शून्यभन्दा माइनस बनाउँछु भन्ने कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। यो कुरा तपाईँहरू चाहिँ बजारमा, तपाईँहरू चाहिँ आफ्नो ठाउँमा, गाउँमा जाँदाखेरि, टोलमा जाँदाखेरि चाहिँ यो कुरा राख्नु हुन पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सबभन्दा मूल एजेन्डा नै त्यही हो। म महानगरपालिकालाई व्यवस्थित बनाउने र व्यवस्थित बनाउँदै गर्दाखेरि काहीँ कमी कमजोरी छ, जनताले दिएको पैसाबाट जनतालाई नै फर्किने गरी कार्य गर्ने हो। त्योभन्दा देब्रे पनि र दाहिने पनि नहुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अन्य थुप्रै योजनाहरू छन् जसमध्ये हामीले सीमाङ्कृत जनतालाई अथवा चाहिँ विराटनगरवासीलाई 30 युनिटको खपतसम्म गर्ने घरलाई, बिजुलीको 30 युनिटसम्म खपत गर्ने घरलाई चाहिँ 30 युनिट बिजुली निःशुल्क उपलब्ध गराउनु छ भन्ने कुरा पनि राख्न चाहन्छु। सँगसँगै अलिकति महत्त्वाकांक्षी योजना छ स्वास्थ्यको क्षेत्रमा। विराटनगर महानगरपालिकाको तर्फबाट एउटा विराटनगर महानगरपालिका अस्पताल खोल्ने एउटा जमर्को गरेका छौँ। त्यो 3 वर्ष 4 वर्षको अन्तरालमा चाहिँ पुरा हुनेछ भन्ने बित्तिकै एक वर्षमा नहोला, 3-4 वर्ष लाग्ला, तर पनि त्यसलाई एउटा प्राइभेट अस्पतालले दिने सुविधा र प्राइभेट क्लिनिकमा बिरामी गएर चाहिँ जचाउने जुन सुविधा हुन्छ त्यो सुविधा बराबरको चाहिँ अस्पताल, त्यो बराबरको अस्पताल महानगरपालिकाले खोलेर विराटनगरवासीलाई सहुलियत दरमा भन्नाले पर्सेन्टेज वाइज डिजिज हेरेर अथवा चाहिँ त्यसको रोग हेरेर निःशुल्क गर्नुपर्छ भने निःशुल्क पनि गरेर विराटनगरवासीको उपचार गराउनु छ भन्ने कुरा म राख्न चाहन्छु। त्यस्तै थुप्रै योजनाहरू छन्। यहाँ सबैजनाले अहिले चाहिँ सङ्कल्प पत्र पाइसक्नु भएको छ। यहाँहरूले पढिदिनु हुन अनुरोध गर्दै यो सङ्कल्प पत्र लिएर गएर आफ्नो ठाउँमा, आफ्नो गाउँमा यो सङ्कल्प पत्र बराबर सबैजनालाई सुनाएर नेपाली काङ्ग्रेसको यो एजेन्डा छ भन्ने कुरा यहाँहरूले राख्नुहुनेछ भन्ने विश्वासका साथ म आफ्नो महानगरपालिकालाई चाहिँ धन्यवाद ज्ञापन, आभार प्रकट गर्दै, धन्यवाद ज्ञापन गर्दै यहाँ सबैजनाले धैर्यताका साथ मेरो कुरा सुनिदिनु यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
खिच्ने कार्यक्रम समापन पछि हुनेछ। त्यसै
यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।
मेयरका उम्मेद्वार र।